केराबारी गाउँपालिकाले पालिका क्षेत्रका दुईवटा सहकारीहरूलाई सम्मान गरेको छ। 69औं सहकारी दिवसको अवसरमा आयोजित कार्यक्रममा गाउँपालिकाले ती सहकारीहरूलाई सम्मान गरेको हो। सम्मानित हुनेहरूमा केराबारी 8 स्थित केराबारी नारी विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड र केराबारी 9 मा अवस्थित भलुवा एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड छन्। ती सहकारीहरूलाई सम्मानपत्र र जनै 12,500 नगदसहित सम्मान गरिएको छ। केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङ मगर, उपाध्यक्ष मनमाया मगर, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जयराम श्रेष्ठ लगायतले सहकारीहरूलाई सम्मान गरेका थिए। केराबारी क्षेत्रमा सक्रिय करिब 2 दर्जन सहकारीका सञ्चालक समितिका पदाधिकारी, सदस्य तथा कर्मचारीहरू समेत 100 भन्दा बढीको उपस्थितिमा केराबारी गाउँपालिकामा सहकारी मार्फत आर्थिक समृद्धि र विकास विषयक अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। सोही कार्यक्रममा सहकारीहरू सम्मानित भएका थिए। गाउँपालिकामा मासिक विवरण पेश गरेको तथा संस्थाको व्यवस्थापन र आर्थिक पक्ष राम्रो रहेकोले ती सहकारीहरूलाई सम्मानित गरिएको केराबारी गाउँपालिकाको कृषि तथा सहकारी शाखाका प्रमुख टेक प्रसाद वास्तोलाले जानकारी दिए। यस वर्ष सहकारी दिवसको अवसरमा सहकारी संस्थाहरूलाई पुरस्कृत गर्न थालिएको र हरेक वर्ष यसलाई निरन्तरता दिइने गाउँपालिकाले जनाएको छ। अन्तर्क्रिया कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जयराम श्रेष्ठले केराबारी गाउँपालिकामा सहकारी मार्फत आर्थिक समृद्धि र विकास विषयक कार्यपत्र पेश गरेका थिए।
सँग राख्ने अनुमति चाहन्छु। यो सहकारी संस्था भनेको स्वायत्त, स्वतन्त्र, अविच्छिन्न उत्तराधिकार संस्था हो भनेर सहकारी सिद्धान्तको चौथो सिद्धान्तले त्यो भन्छ क्या, होइन? यो संस्थाले के कारोबार गर्ने, के कस्ता कार्यनीतिहरू बनाउने भन्ने विषयमा यही संस्थाले निर्धारण गर्ने कुरा हो। र पालिकाको जिम्मेवारी भनेको चाहिँ ती उठाएका विषयवस्तुहरूलाई सम्बोधन हुने गरी संस्था दर्ता गरिदिने र अनुगमन र मूल्याङ्कन गर्ने कुराहरू चाहिँ यो पालिकाको जिम्मेवारीभित्र पर्छ। यहाँ कुराहरू उठाउनु भएको छ। धेरै व्यक्तिहरू ती सहकारी संस्थामा आबद्ध हुने र ऋण प्रयोजनको लागि आबद्ध हुने र ऋण खाने अनि संस्थामा चाहिँ फेरि सम्पर्कमा नआउने भन्ने कुरा राख्नु भएको छ। त्यो सहकारी संस्थाहरूले नै त्यसको पहिचान गर्नुपर्छ, त्यो व्यक्ति कस्तो हो, सहकारी संस्थामा आबद्ध गर्नुको निमित्त योग्य छ छैन भन्ने कुरा चाहिँ सहकारी संस्थाले नै त्यो कुराहरू पहिचान गरेर सदस्यता दिनुपर्छ। त्यो कुरामा विशेष गरेर ध्यान दिनुहोला। र पालिकाले त्यो केही पनि गर्न सक्दैन, फल्नालाई दे फल्नालाई नदे भनेर भन्न सक्दैन। सहकारीको पहिलो सिद्धान्त नै के छ भने ऐच्छिक तथा खुल्ला सदस्यता भनिएको छ। र अर्को भनेको ऋण असुली र लगानी नीतिका सवालमा कुरा उठाउनु भएको छ। त्यो वास्तवमा ऋण असुली र लगानी नीति बनाउने पनि तपाईँहरूले नै।
कार्यपत्र लगायत सहकारीसँग सम्बन्धित विभिन्न विषयमा सहभागीहरूले जिज्ञासा तथा आफ्ना विचारहरू व्यक्त गरेका थिए। कार्यक्रममा बोल्दै गाउँपालिका उपाध्यक्ष मनमाया मगरले सहकारीहरूको विकासका लागि गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको र भविष्यमा पनि त्यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने बताइन्।
निर्णय गर्ने कुरामा व्यवस्थापन समितिले निर्णय गर्ने र कार्यान्वयन गर्ने र गराउने कुरामा व्यवस्थापक र प्रबन्धकको हात हुन्छ। त्यसैले अन्य सहकारी संस्था पनि राम्रोसँग सञ्चालन गर्नुभएको छ। यहाँहरूले चाहिँ के अरे आफ्नो संस्थामा रेकर्ड राख्नुभएको छ, कोपोमिसमा अपडेट गर्नुभएको छैन। गत वर्षको हेर्दा एकता भौला बचत तथा ऋण सहकारी साकोसको जुन 12वटा अपडेट छ, नारी विकासको 11वटा छ। तर अहिले यस वर्षको हेर्दा केही केही सहकारी संस्थाले दुईटा एउटा अपडेट गरेको छ, केही केही संस्थाको चाहिँ जिरो छ। यहाँहरू अपडेट हुनमा आफ्नो संस्थामा चाहिँ सञ्चालक समितिज्यूहरूले प्रबन्धक र कर्मचारीज्यूहरूलाई चाहिँ घचघच्याउने काम गर्नुहोला। कोपोमिसमा अपडेट हुनको लागि तालिम सञ्चालन गर्दा अघि सहकारी कृषि सहकारी शाखा प्रमुखज्यूले व्यक्त गरिसक्नु भएको छ, यहाँले हस्ताक्षर गर्नुभएको छ त्यो तालिममा सहभागी गएर। त्यसैले पनि त्यतातिर आगामी दिनमा यहाँहरूको ध्यान जानेछ भन्ने कुरा भन्नेतर्फ पनि म आफू विश्वस्त भएको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र अब आउने दिनमा जुन आर्थिक समृद्धि र विकासतर्फ उन्मुख गराउन सदस्यज्यू र सदस्यज्यूहरूको परिवारलाई उन्मुख गराउनको लागि केराबारी गाउँपालिका सहकारी संस्थाहरूसँग हातेमालो गर्न र सहयोग गर्न प्रतिबद्ध छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। र केही सहकारी संस्थाहरू जुन समायोजनको प्रोसेसमा पनि अगाडि बढ्नु भएको छ भन्ने कुरा सुन्नमा आएको छ। जुन सहकारी शाखा मार्फत यहाँलाई जुन केराबारी गाउँपालिकाको तर्फबाट अथवा उपाध्यक्षको हैसियतले र सहकारी परामर्श र मूल्याङ्कन समितिको तर्फबाट यहाँलाई मैले गर्नुपर्ने सहयोग साथको लागि म सदैव तत्पर छु भन्ने कुरा पनि यस कार्यक्रम मार्फत व्यक्त गर्दै आगामी दिनमा यहाँहरू जुन सञ्चालक पदमा रहेर सञ्चालन गर्नुभएको सहकारी संस्थाको अझ उत्तरोत्तर प्रगति र उन्नति होस्। यहाँहरूको संस्थामा रहनुभएको सदस्यज्यूहरूको जुन आर्थिक समृद्धितिर संस्थाका सञ्चालकको ध्यान जाओस्, पालिका सदैव साथै रहनेछ भन्ने कुरा आफू आफ्नो प्रतिबद्धता व्यक्त गर्दै यस 69औं सहकारी अन्तर्राष्ट्रिय सहकारी दिवसको फेरि अन्तिममा सम्पूर्ण सहकारी कर्मीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रममा गाउँपालिका अध्यक्ष सुमन मेरिङचिङ मगरले सहकारी संस्थाहरूसँग समन्वय र सहकार्य गर्दै विभिन्न कार्यक्रम सञ्चालन गर्न र सहकारीहरूलाई आवश्यक पर्ने तालिमहरू सञ्चालन गर्न गाउँपालिकाले जस्तो सुकै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
उद्यमशीलतालाई पनि जोडेका हुन्छौँ। अब हामीले अघि उपाध्यक्षज्यूले भन्नुभयो, प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, केराबारी गाउँपालिकाको तर्फबाट सहकारीहरूको हक अधिकार, सहकारीहरूको समस्यामा केराबारी गाउँपालिकाले के के गरेको छ, के के गर्ने प्रयासहरू गरिएको थियो भन्ने कुराहरू अघि धेरै कुराहरू भन्नुभएको छ। अब विशेष गरी सहकारीको विरुद्धमा भएका आन्दोलनहरू, सहकारीको विरुद्धमा भएका विभिन्न किसिमका अवाञ्छित गतिविधिहरूको विरुद्धमा सहकारीहरूले लोन उठाउन समस्या भएको बेला केराबारी गाउँपालिकाले समन्वय गरेको कुराहरू र अरू सहकारीको पक्षमा हामीले लोन उठाउनेदेखि लिएर तपाईँहरूको विरुद्धमा, सहकारीका कर्मचारीहरूको विरुद्धमा विभिन्न किसिमका आन्दोलनहरू हुँदाखेरि पनि केराबारी गाउँपालिकाको तर्फबाट हामीले निरन्तर रूपमा तपाईँहरूको पक्षमा, तपाईँहरूको हक अधिकार, तपाईँहरूको कर्तव्यलाई चाहिँ को आधारमा रहेर हामीले विभिन्न किसिमका सूचनाहरू प्रकाशित गरेको कुरा सर्वविदितै छ। अब म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने सहकारी भन्ने बित्तिकै हामीले विशेष गरी गाउँमा रहेका साना साना सहकारीहरू जुन चाहिँ मर्ज गरेर हामीले बृहत् किसिमको सहकारी बनाउनुपर्छ भनेर विभिन्न चरणमा छलफल गरेका थियौँ। त्यही अनुरूप केराबारी बजारको विगतमा पनि सिंहदेवी र 9 नम्बरमा दुईचोटि सहकारी मर्ज भएर एउटा ठुलो सहकारी स्थापना गरिसकेका थियौँ र तेस्रोपल्ट हामीले केराबारी गाउँपालिकाको चारवटा सहकारीहरूलाई मर्ज गरेर अहिले सञ्चालन भइरहेको अवस्था छ। अब मर्ज गरिसकेपछि आउने कर्मचारी व्यवस्थापनको समस्याहरू, त्यसपछि अब भवन व्यवस्थापनका समस्याहरू, ती लोनहरूलाई एकीकृत गर्ने कुरामा चाहिँ खराब ऋणहरूलाई सूचीकृत गर्ने कुरामा विभिन्न किसिमका समस्याहरू आउँछन्। तर त्यसलाई क्रमशः समयसँगै हल गर्दै लगियो भने एकीकृत भएको एउटा मजबुत सहकारीले चाहिँ अहिले यो विशेष गरी ब्याङ्किङ सेक्टरमा देखिएको एउटा ठुलो चुनौती, विशेष गरी हामी सामान्य जनताहरूले लोन लिन जाँदाखेरि पाउने दुःख, समय र लगानी र विभिन्न कुराहरूलाई हामीले मध्यनजर गरेर सहकारीहरूले पुर्याइरहेको आर्थिक रूपान्तरणमा विशेष गरी पुर्याइरहेको भूमिकालाई हामीले पक्कै पनि नजरअन्दाज गरेका छैनौँ। तपाईँहरूको भूमिकाको हामी सदैव चाहिँ सम्मान गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। हामीले अब सहकारी, मैले विभिन्न तपाईँहरूकै सहकारीको विभिन्न वार्षिक उत्सवहरूमा, वार्षिक साधारण सभाहरूमा आउँदाखेरि मैले भन्ने गरेको छु, जहिले पनि हामीले अब सहकारीको पनि क्षेत्रहरू छन्, कृषि सहकारी, नारीको पक्षमा काम गर्ने नारी विकास संस्था, नारी विकासको पनि सहकारी छुट्टै छ। त्यस्तै साना किसान जो चाहिँ किसानको हकहितमा मात्रै कार्यक्रम गर्ने क्षेत्रमा काम गर्ने सहकारीहरू पनि रहेका छन्। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने सहकारीले काम गर्ने नीति नियम र कानुनले तोके बमोजिम त्यसलाई अझ त्यो यदि कानुन र नीति नियमले दिँदैन भने त्यसलाई परिमार्जन गरेर भए पनि हामीले पैसा जम्मा गर्ने र ब्याज लिने र पैसा ऋण लगानी गर्ने बाहेकका कामहरू पनि हामीले गर्नुपर्छ भनेर मैले तपाईँलाई प्रत्येकपल्ट मैले तपाईँलाई कार्यक्रममा अनुरोध गरेको छु। हामीले सानो भोल्युममा भए पनि सहकारीको माध्यमबाट, जस्तै मैले धेरै ठाउँ देखेको छु, सहकारीको माध्यमबाट पनि अरू चाहिँ मार्टहरू सञ्चालन भएका, चाहिँ खेती किसानीको कामहरू सञ्चालन भएको, विभिन्न उद्योगहरू सञ्चालन भएको धेरै ठाउँ मैले देखेको छु। स्थलगत भ्रमण र अवलोकन गर्दाखेरि केराबारीमा पनि कम्तीमा सानो खालको भए पनि जस्तै साना किसान सहकारी मार्फत केही कामहरू भएका छन्। अरू पनि आर्थिक कारोबार गर्ने सहकारीहरूले पनि अरू त्यहाँ जम्मा भएको पैसालाई हामीले ऋण र ब्याज उठाउने लगानी गर्ने मात्रै भन्दा पनि अझ फराकिलो दायरामा विस्तार गर्न सकियो भने त्यसले चाहिँ समग्र पालिकाको आर्थिक रूपान्तरणमा अझ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको लागि कानुन बनाउने कुरामा, नीति नियमलाई परिमार्जन गर्ने कुरामा, सहकारलाई परिष्कृत ढङ्गले सञ्चालन गर्ने कुरामा स्थानीय सरकारले के के सहयोग गर्नुपर्छ र हाम्रो क्षमताभन्दा बाहिर भएको कुरालाई हामीले केन्द्रीय सङ्घीय सरकारसँग पनि समन्वय गरेर तपाईँहरूको चाहिँ सहकारीलाई फराकिलो ढङ्गले सञ्चालन गर्नको निम्ति कानुन बनाउने कुरामा हामी संयोजन गर्न तयार छौँ। म तपाईँलाई अनुरोध गरेँ, विभिन्न सहकारीहरूसँग समन्वयमा कामहरू गर्नुपर्छ भनेर मैले अनुरोध गरेको थिएँ। विशेष गरी सहकारीको पनि आफ्नै नियम कानुनहरू हुन्छन्, तपाईँहरूलाई पनि अप्ठ्यारो होला, तर साना किसान सहकारीसँग मिलेर उहाँहरूले किसानहरूले उत्पादन गरेको दुधमा इन्सेन्टिभ दिनुपर्छ भनेर हामीलाई प्रस्ताव गर्नुभएको थियो। मैले त्यसमा अलिकति त्यति बेला त्यो संस्थाका पदाधिकारीहरूलाई खण्डन गरेर इन्सेन्टिभ भन्दा पनि हामीले दुध उत्पादन गर्ने कुरामा नै चाहिँ लगानी गर्नुपर्छ कि तत्काल, किनभने त्यो भोल्युममा इन्सेन्टिभ दिने गरेको उत्पादन केराबारीमा कुनै पनि क्षेत्रमा भएको मैले चाहिँ पाएको छैन। सबै कुरा सानो भोल्युममा मात्रै अहिले उत्पादन भइरहेको अवस्था छ, तर पनि त्यो पोजिटिभ कुरा हो। इन्सेन्टिभ दिने जस्तै अब हामीले हाम्रो सोचाइ के भने जस्तै किसानहरूको लाई अगाडि बढाउने कुरामा सबभन्दा पहिला त कुनै पनि बिरुवा हुर्काउनु छ भने त हामीले चाहिँ जरामाबाट चाहिँ लगानी गर्दै गयो भने मात्रै त्यो मजबुत हुन्छ जस्तो लाग्छ मलाई।
केराबारीमा केही वर्ष यता सहकारी एकीकरण गर्ने क्रम बढ्दै गएको छ। केही वर्ष अघि केराबारी गाउँपालिकाको वडा नम्बर 2 मा दुईवटा सहकारीहरू एकीकरण भएका थिए। त्यसैगरी केराबारी 9 को भलुवामा पनि तीनवटा सहकारीहरू एकीकरण भई एउटै सहकारी बनेको छ। केराबारी बजार क्षेत्रमा अघिल्लो वर्ष मात्रै चारवटा सहकारी संस्थाहरू एकीकरण भई केराबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सञ्चालन हुँदै आएको छ। केराबारी गाउँपालिका क्षेत्रमा पहिले करिब 3 दर्जन हाराहारीमा सहकारीहरू रहेकोमा एकीकरण पश्चात हाल करिब 2 दर्जन सहकारी संस्थाहरू रहेका छन्, जसमध्ये करिब आधा दर्जन सहकारीहरू निष्क्रिय अवस्थामा रहेको केराबारी गाउँपालिकाको कृषि तथा सहकारी शाखाले जनाएको छ।